नमस्ते, म Binita Guikel, contestant number 10 for Mrs Nepal World 2021। आज म स्ट्यान्डअप कमेडी लिएर यहाँहरूमाझ आउँदैछु। धन्यवाद।
सन्चै हुनुहुन्छ सबैजना? ठिक छ? एकदम ठिक छ? हामी नेपालीहरूलाई हामीलाई ठिक छ भन्नै आउँदैन के?
ठिक छ हजुर,
ठिक छ? ठिक छ भने पनि ठिक छ, एकदम राम्रो ठिक छ भनेर भन्दैन, ठिकै छ, चलिरहेछ। अझ यसको एकदम पर्फेक्ट उदाहरण त हाम्रो निसु सरलाई सोध्नुहोस् न, निसु सर के छ भने पनि चलिरहेछ, ठिकै छ। उहाँलाई दिनकै यही हामी कन्टेस्टेन्टहरूकै टेन्सन छ कि हामी नेपालीलाई कि त टेन्सन हुन्छ कि त अधिवेशन हुन्छ है। अहिले तनावको र यो चुनावको फेसनै चलिरहेछ नि होइन, चलिरहेछ नि। अधिवेशन भर्खरै सक्यो, हाम्रो गगन थापाज्यूलाई बधाई छ त्यसको लागि। सो यही तनावको कुरामा निसु सरले उहाँको तनाव हामीलाई दिनुहुन्छ कि यो बिहान बिहान बोलाएर ट्रेनिङमा है। अहिले त्यहाँ मुसु मुसु हाँसिराख्नु भएको छ, उहाँको तनाव जति सबै भोग्ने चाहिँ हामी हो। उहाँले हामीलाई तनाव दिनुभएको छ भोट जम्मा गर्ने। अहिले त्यहाँ बसुन्जेल पनि भोट माग्नु, भोट माग्नु, लागि पर्नुहोस् है, लागि पर्नुहोस्, भोट माग्नुपर्छ, लागि पर्नुहोस्। सो म चाहिँ विनिता गुइकेल, प्लिज आइएमई पे डाउनलोड गर्नु होला। म कन्टेस्टेन्ट नम्बर 10 है, भोट गरिहाल्नुहोस्, वान भोट फ्री छ। यसरी नै अफिसमा ल मलाई भोट गर्नुहोस् न है सर भनेर हाम्रो जिएम सर हुनुहुन्छ एकजना साउथ इन्डियन, आज आउँछु भनेर हुनुहुन्थ्यो, आउनु भएन। सर प्लिज मेरे को भोट कीजिए ना, एक भोट तो फ्री है, बाद में 500 1000 पक्का कर दीजिए भनेर भनेको। बुढा यसो मेरो फाइल हेर्दै थियो त्यहाँ कन्टेस्टेन्टको लिस्ट, अरे म्याडम आपसे तो अच्छे और दो लोग हैं, मैं उनको वोट करता हूँ। अब म त्यही इन्डियन सरलाई के थाहा क्या, ओली बा, प्रचण्ड होइन, प्रचण्ड अङ्कल, अनि हाम्रो माधव अङ्कल एकैचोटि भोट दिएर हुन्छ त, एकजनालाई पो दिनु पऱ्यो। इन्डियनहरू बुझ्दै बुझ्दैन, मोदीको सिस्टम फलो गरे होला। ल ठिकै छ। ओके, टु बी अनेस्ट, म एकदम अनेस्ट है, म एचआर हो, एचआर प्रोफेसनल हो म, थाहा छ है एचआर भनेको जागिर लगाउने काम, मान्छेले काउन्सिलिङ गर्ने काम। सो टु बी अनेस्ट, मैले चाहिँ आज एउटा डान्स पर्फर्मेन्स गर्छु भनेर, सुन है नानी कान्ति, ओके, डान्स प्र्याक्टिस गरिरहेको थिएँ होइन, हाम्रो सुदीप सर, सन्दीप सरको मुद्राहरू यसो गरेर डान्सको प्र्याक्टिस गरिरहेको थिएँ। बिचरा मेरो बुढालाई यही बेला मुड आएछ क्या फेरि है। अब नाइ कसरी भनौँ, कोभिडबाट एक एक वर्षमा फर्केर आउँछ होइन, नयाँ नयाँ भेरिएन्ट भएर। अब बुढाको आएको मुड अब एकचोटि आएको 5 वर्षसम्म आउँदैन फेरि है। अब मलाई फसा। अनि हाम्रो मिडल एज भएको हाम्रो सरहरू बुझ्नुहुन्छ नि होइन, टाइम टाइम नगेर त आउँदैन नि त मुड, टाइम लाग्छ। अब बल्ल बल्ल आएको मुड अब के त भन्नु परिहाल्यो। अब बुढाको मुडलाई ओके भन्ने भएको, यहाँ मसा च्यापेको ढाडको मुड अफसेट भइदियो क्या, नाच्नै सकिनँ। त्यही भएर अब आज लाइफमा पहिलोचोटि स्ट्यान्डअप कमेडी लिएर आएको, तर मेरो दुर्भाग्य बुढा चाहिँ आएन भए चाहिँ सबै माइतीको आइदियो क्या। अब कस्तो लाज भयो, अब बुढाकै कुरा कसरी गर्नु, बाबुआमा सबले सुन्ने भयो। अब एकछिन कान दुख्नु है बा, कान त अलिक कमै सुनिन्छ। ल ठिक छ। ड्याडीको कत्रो इच्छा क्या, अब म यसो दोहोरी गीतमा छोरी, ड्याडी मेरो त म कन्टेस्टेन्टमा म सेलेक्ट भएँ नि, अब मिसेस नेपालमा जाने भएँ भनेर भनेको त ड्याडी ए अब तँलाई त दोहोरी गीतमा लिन्छ होला है, अब नाच्छस् होला है। अब मेरो यो स्ट्यान्डअप कमेडी सुनेर म अब हाम्रो ज्योति मगर म्यामकोमा मात्रै लिएला जस्तो छ, सरी। तर म अब हाम्रो प्रकाश सप्पु सरको पनि नाच्छु है, रेडी नै छु। ओके, मुड, हामी कहाँ थियौँ? मुडमा थियौँ होइन। मुडकै कुरा गर्दा हामी विदेशी र नेपालीहरूको मुडमा कति फरक छ ल सुन्नुहोस् है। अमेरिकामा, you know America जानुभएको छ, हाम्रो एकजना म्याडम पनि आउनुभएको छ अमेरिकाबाट होइन। सो अमेरिकाको कपालहरू चाहिँ मुडके मुड यानि माया, यति माया गर्छन्, बिहानै माया गर्छन्, दिउँसै गर्छन्, साँझै गर्छन्, बेलुकै गर्छन्, पार्कमा गर्छन्, बसमा गर्छन्, सपिङ मलमा गर्छन्, पब्लिक टोइलेटमा गर्छन्। अब त्योभन्दा बढी त म गएको छैन है, कहाँ गर्छन् भनेर थाहा हुन्न, जितेपछि अमेरिका गएपछि भन्नुलाई। ओके, यति माया गर्छन् कि पब्लिक टोइलेटमा सुद्धा माया गर्छन्, यति माया गर्छन् कि उनीहरूको त्यो एक जुनीलाई पुग्ने मायाको कोटा 2 वर्षमा नै सिद्धिसक्छ। तर हामी नेपालीहरूको माया बिहान खडा हुन्छ, बेलुका झगडा हुन्छ, कहिले त्यो कोटै पुरा हुँदैन। सायद बुझ्नु भएन, त्यही भएर हाँस्नु भएन। ल ल, कसैको राति खडा होला, बिहान झगडा होला है, सरी। ओके, हामी नेपालीहरू चाहिँ कस्तो रहेछ भने कोटै पुरा नहुने। त्यही भएर सायद त्यो बाजे बराजुको पालादेखि नै बिहामा सात फेरा लिनुपर्ने चलन कि अब यी नेपालीले गरी खाँदैन, सात जुनीसम्ममा त पक्कै कोटा पुरा गर्लान् भनेर त्यो सात फेराको सिस्टम ल्याएको रहेछ। तर यो निशु सरले गर्दा है, साँच्ची यो मिसेस नेपालको बिहान बिहानको ट्रेनिङले गर्दा हामी यो जति पनि मिसेस नेपालको कन्टेस्टेन्ट छौँ नि, हाम्रो त सात जुनीमा नि पुरा हुँदैन जस्तो छ, हाम्रो त आठै जुनी लाग्ने भयो यो बिहान बिहानको ट्रेनिङले गर्दा। मामु त्यहाँ बसेर हाँसिराखेको छ, मेरो ऊ त्यहाँ भाइ पनि छ। म बच्चैदेखि एकदम रोमान्टिक होइन, एकदम रोमान्स गर्न मन लाग्ने, रेस्टुरेन्टमा गएर खान मन लाग्ने, फिल्म हेर्न जान मन लाग्ने। त यो भाइ एउटा कोहीसँग यसो हाँसेर बसेको गएर डाङ डुङ कुटिहाल्ने क्या। अब मामु लभ गर्नु हुँदैन है छोरी, लभ गर्नु हुँदैन, लभ गरेर नाक काटिन्छ भनेर लभ गर्ने उमेरै नहुँदै बिहा गरेर पठाइदिएछु यो। र मलाई पनि ठिकै छ, म त्यो बेला टिकटक थियो न फेसबुक थियो होइन, अब बोर भइहाल्यो, बिहा त गर्नु परिहाल्यो नि, अब बिहा गरेपछि सबै इच्छा पुरा गरौँला। तर कस्तो म बुद्धु के, म त्यो बच्चा बुद्धि थाहा थिएन। हेर्नु, बिहा भएर आउँदाखेरि त हस्बेन्ड भने चाहिँ बोनसमा हुने रहेछ होइन, उसको शाखा सन्तान जति चाहिँ उनीहरू चाहिँ मेन स्यालेरी हुँदो रहेछन् कि, अरू चाहिँ सबै त्यो हस्बेन्ड चाहिँ बोनस रहेछ एक्स्ट्रा। अब बिहा भएर आउने बित्तिकै मैले को पाएँ? आमाजु। म पनि आमाजु नै हो, त्यो फोटो भिडियो खिचिरहेको थिएँ। आमाजु, दिजु, भिनाजु, फुपाजु, भाउजू, अरू को को जू हो, को को जू हो कि। अब त्यो म बिहा भएर एकदम रोमान्स गरौँला भनेको अब बुढाको घर होइन कि जू घर नै पुगे जस्तो लाग्न थाल्यो कि, त्यति धेरै जू नै जू। अनि मेरो त्यो कलिला अबोध मेरा ती प्यारा सपना, म रेस्टुरेन्ट गएर मिठो मिठो खाउँला, मेरो बुढासँग हामी क्यान्डल लाइट डिनर गरौँला भनेर देखेको सपना त त्यो सबै जूहरूलाई दिनदिनै पकायो खुवायो पकायो खुवायो, त्यत्तिकै बित्यो। अनि मस्किँदै मस्किँदै मेरो बुढासँग म कहाँ कहाँ घुम्न जाउँला भन्ने सपना भाँडा मस्काउँदै बित्यो। त्यही भएर हुन्न रहेछ यो बुढाको घर पनि जू घरै रहेछ। Okay ladies, at last but the not the least, सबै लेडिजहरू सुन्नुहोस्, अनि लेडिजका जेन्टलम्यानहरू पनि सुन्नुहोस्, हुनेवाला जेन्टलम्यानहरू पनि सुन्नुहोस्, लेडिजका सबैले सुन्नुपर्ने कुरा। हेर्नुहोस्, हाम्रो माइती घर पनि आफ्नो हुन्न रहेछ। यसो उसो गरी बिहा गरेर खेदाइहाल्छ है, बिहा भएर गएपछि त त अर्काको छोरी भनेर, अब त अर्काकी बुहारी भइस्, अर्काको भइस् भनेर पठाइदिइहाल्छ। माइती घर पनि आफ्नो होइन, बुढाको घर त झन् जू घरै भयो, त्यो त आफ्नो हुँदै होइन, होइन। अब हाम्रो के रहेछ त? हाम्रो घर भनेको यही एउटा पाठेघर रहेछ कि, पाठेघर है। त्यही भएर त्यो जू घरको केयर गर्नुभन्दा यो पाठेघरको केयर गर्नुहोस्, यसलाई माया गर्नुहोस्, टाइम एन्ड अगेन जचाउनुहोस् र क्यान्सर जस्तो डरलाग्दो रोग हुनबाट बच्नुहोस्। Thank you.